नेपालको आर्थिक वर्ष 2082/०८३ को बजेट जेष्ठ 15, 2082 भदौ 29 गते 2025 मा अर्थमन्त्री विष्णु पौडेलले संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गरेका छन्। बजेटको कुल आकार 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँ रहेको छ। यो बजेट कोभिड-19 को प्रभाव, आर्थिक सुधार र दीर्घकालीन विकासलाई प्राथमिकता दिँदै प्रस्तुत गरिएको छ। बजेटका मुख्य विशेषताहरू: बजेटको स्रोत, राजस्व 13 खर्ब 15 अर्बवैदेशिक अनुदान, 53 अर्ब 45 करोडवैदेशिक ऋण, 2 खर्ब 33 अर्बआन्तरिक ऋण, 3 खर्ब 62 अर्बखर्च विनियोजन, चालु खर्च। कुल बजेटको ठूलो हिस्सा चालु खर्चमा छुट्याइएको छ, जस्तै प्रशासनिक र नियमित खर्चहरू। पुँजीगत खर्च, विकास परियोजनाहरूका लागि 3 खर्ब 47 अर्ब 22.7% छुट्याइएको छ। विशिष्ट क्षेत्रहरू: सहरी विकास मन्त्रालय 1 खर्ब 18 अर्ब 34 करोडसिक्टा र बृहत् दाङ सिँचाइ परियोजना 8 अर्बनीतिगत प्रावधानहरू, राष्ट्रिय परियोजनाहरू। आगामी आर्थिक वर्षदेखि राष्ट्रिय परियोजनामा विनियोजित बजेट विशेष अवस्थाबाहेक रकमान्तर गर्न नपाइने। साना आयोजनाहरू, 3 करोडभन्दा कम लागतका परियोजनामा संघीय सरकारले लगानी नगर्ने। आर्थिक सुधार, मुलुकलाई ग्रे लिस्टबाट हटाउन राष्ट्रिय रणनीति बनाउने, अपराधको अभियोजनलाई तीव्रता दिने र नियामक निकायको निगरानीलाई सुदृढ गर्ने। प्राथमिकता र लक्ष्य, अधुरा आयोजनाहरू सम्पन्न गर्न जोड। राष्ट्रिय गौरवका आयोजनाहरूलाई प्राथमिकता। निजी क्षेत्रको मनोबल बढाउन उद्योग मन्त्रालयको बजेटमा विशेष ध्यान। जलवायु परिवर्तनका असर न्यूनीकरण र हिमाल संरक्षणका लागि प्रतिबद्ध।